अब के अरे लिम्बू भाषामा अब पहिला सानोमा युकबिरे भनेर बोलाउँथ्यो अरे क्या आमाले। तर कुनैले भन्छ कि ए यस्ता मान्छे कुन चाहिँले भोट काट्नु उठायो भन्छ, तर त्यसरी भोट काट्नुको लागि उठेको होइन। जन 10 वर्ष युद्धमा 6 महिना नेकपा माओवादीले आक्रमण गरेर लग्यो। अनि त्यहाँदेखि पछिबाट चाहिँ धेरै
आक्रमण गरेर लग्यो कि आफै गएको राजी खुसीले?
होइन, अब घरमा अब हिँड्नै पर्छ भन्ने खालको
एक घर एउटा सेना चाहियो भने
आवाज उठायो। अनि होइन भने 50,000, होइन भने छोरो दिनु पर्यो। अनि 2074मा चाहिँ वडा सदस्य भिड्ने विचार गरिएको थियो। मिरिङले एक साबिक थिङलाबुबाट। अनि उसमा नेकपा कम्युनिस्टले त्यति बेला विभिन्न खालको मैले कामहरू गरेको थिएँ। त्यति बेला एउटा के अरे 7 साइजको ग्राउन्ड खन्ने सपना बोकेको थिएँ, त्यो पनि दिएन। अनि के अरे उता वडा सदस्य लड्ने विचार गरेँ, त्यो पनि त्यसमा चाहिँ अलिक म पनि अयोग्य परेँ। अनि त्यही भएर अयोग्य भन्दाखेरि अनुभव अलिक थिएन। अनि यताउता गऱ्यो, अनि एमाले उता उता उनीहरूकोतिर घुम्साइहाल्यो। अनि त्यहाँदेखि 79मा त गाउँपालिका अब
गाउँपालिका अध्यक्ष
अध्यक्ष हानिदिनु भयो।
पहिला पनि एमाले बेलेको थियो, अब चाहिँ जे हुने हुन्छ भनेर चाहिँ बालिका प्रमुखमा
को थियो तपाईँको प्रतिद्वन्द्वी त्यतिखेर?
प्रतिद्वन्द्वी दुईजना हुनुहुन्थ्यो, खुङ्कार खुङ्कार दुईजना हुनुहुन्थ्यो।
उहाँहरूको नाम याद छ तपाईँलाई?
थाहा छ।
भनिदिनुहोस् त।
उता उनीहरूले बनाएको बन्दुक होइन, यता त्यो के अरे गाउँबाट खसाएको बन्दुकहरू बोकेको त,
भरुवा बन्दुक
भरुवा बन्दुक
त्यो बोकेको त
पड्काउनु भयो?
पड्काउनु भयो भने
त्यो बर्काउनु त अब त्यस्तै भयो। त्यो के अरे उताबाट सेनाले घेरा गर्दाखेरि चाहिँ त्यो भाग्ने क्रममा चाहिँ यस्तो खारी ए त्यो खसा खसी मान्छेले के अरे त्यो सर्च गरेको उसमा गुद्दाखेरि यहाँ चोट पनि पऱ्यो यहाँतिर।
के बन्दुकले घोच्यो नालले?
अनि अरे अब अहिलेको निर्वाचित उहाँ सायद योभन्दा कैयौँको गाडीमा घुम्नु होला, तर म चाहिँ त्यो जति आएको सेवा सुविधा नलिने।
अनि त्यसरी नलिएर हुन्छ त नि?
अनि भोक लाग्दाखेरि के खान्छ त?
माम नखाने माम।
अनि त्यति साह्रो अनि म भोकमारी मान्छे हो र एक चाक नखाँदै म मरिजाने हो र बेला
बिहे गरेको छुइनँ भनेर ढाँट्ने तपाईँले, ठिक्क परेको केटीहरूलाई धोका दिने तपाईँ, पछि बिहे गरेको रहेछ नि, प्रमाण थाहा भयो नि त भिडियो हेर्दै गएपछि।
होइन। त्यो यस्तो भयो क्या, अब उहाँ इन्जिनियर जस्तो लाग्यो। अब अनि अब पहिलोचोटि आएर खुङ गर्थ्यो। अनि अब त्यो कता न कताकोमा अब
कहाँ हिँड्नुभएको? कहाँसम्मको यात्रा?
किन हो यात्रा चाहिँ
अनि यति राति अनि यता सेवारो भयो, सेवारो गर्नु न।
ए
ओ लुगा सेवर, ओ लुगा सेवर।
सेवा
म त एकदम लुगाको भिडियो हेरेर म धनकुटाबाट लुगालाई हेर्नको लागि आएको। धनकुटा पुग्नु भएको छ तपाईँ?
कस्तो लाग्यो भेट्दाखेरि?
के पो भन्नुभयो हजुर?
लुगाको तपाईँको भिडियो हेरेर म धनकुटाबाट तपाईँलाई हेर्न आएको। धनकुटा पुग्नु भएको छ?
धनकुटा बजारमा त पुगेको छैन, उता त बाटो बाटो त हिँडेको,
बाटो चाहिँ कुन बाटो हिँड्नुभयो?
उता के अरे त्यो हिले बसन्तपुर जाने बाटो
हो, हिले बसन्तपुर जाने बाटो म सिधुवाबाट आएको। तपाईँको भिडियो एकदम, तपाईँको म चाहिँ एकदम बिग फ्यान।
सिधुवा थाहा छ? सिधुवा
तपाईँको हरेक एपिसोड साङबिन युट्युब च्यानलले लगाइराख्नु भएको छ। म हरेकचोटि हेर्छु, हरेक दिन हेर्छु, हरेक भिडियो हेरिरहेको छु तपाईँको, होइन? तपाईँ त फेरि अब फेरि तपाईँ एकदम झुटो पनि बोल्नुहुन्छ नि, हो कि नि? तपाईँ सम्झिनुहोस् त, झुटो बोल्नु भएको छ छैन? बिहे गरेको छुइनँ भनेर ढाँट्ने तपाईँले, ठिक्क परेको केटीहरूलाई धोका दिने तपाईँ, पछि बिहे गरेको रहेछ नि, प्रमाण थाहा भयो नि त भिडियो हेर्दै गएपछि।
कुनैको बेला होइन। त्यो यस्तो भयो क्या, अब उहाँ इन्जिनियर जस्तो लाग्यो। अब अनि अब पहिलोचोटि आएर खुङ गर्थ्यो। अनि अब त्यो कता न कताकोमा अब आज एक दिन अनि भनिदिएर अब भोलि कहाँ पुग्छ उहाँ, म कहाँ पुग्छु के हो भनेर चाहिँ मैले अनि अब त्यो फट्टै भनिहालेको।
ढाँटिदिनु भएको।
अनि फेरि अब त्यो किनकि पहिला जिन्दगीमा खटेको घटनाहरू चाहिँ फेरि यसो निकाल्दाखेरि अलिक दुःख लाग्दो रहेछ। त्यही भएर मैले अनि
अनि तपाईँ ढाँट्नु पनि सिपालु, तर पछि तपाईँको वास्तविकता आयो, भिडियो मार्फतै आयो, सबै कुरा बुझियो होइन।
आयो।
अनि त्यस पछाडि त्यति मात्रै हो र तपाईँ त कहाँ, अनि अब अरू कुरो पनि भनौँ, तपाईँ
उहाँले भिडियो हेर्नु भएको छ,
भन्नु नि।
अब एक्लै एक्लै त धान रोप्ने, अनि त्यो पनि पानी बेगरको चाहिँ नि म कोदो रोपे जस्तो गरेर धान रोपेको हो कि नि भन्नु त?
त्यो त अब यसो नि त, त्यो त के अरे ऊ प्रगतिको के अरे प्राकृतिकको अब त्यस्तै
प्रकृतिले पानी नदिएपछि बाध्यता पऱ्यो, त्यसरी नै सिजन जान आँट्यो, त्यही भएर रोपेको होइन त।
त्यही कारणले गर्दा।
अनि त्यति मात्रै हो र अरू अरू पनि पोल खोलौँ। तपाईँ बाटोमा हिँड्दै हिँड्दै चाहिँ नि जाँड खाएर मातेर अनि नाइट त चाहिँ नि हराएको हो कि नडाटी भन्नु त?
भन्नु न, होइन, त्यो यस्तो हो, बिरामी भएर चाहिँ अब यताबाट अनि उता उहाँले खाता खोलौँ भन्नुभयो। अनि त्यो पर्चीकार चाहिने पऱ्यो। अनि पर्चीकारको लागि माथि ताप्लेजुङ गइरहनु पर्दैन, त्यो नाग्दा जारी र
बसै सराई होइन।
त्यो भयो भने यहीँ हुन्छ भन्ने भयो। अनि त्यो भएर चाहिँ त्यो नाग्दा भर्खर बिरामी भएर उठे भइरहेको बेलामा चाहिँ बोकेर लगेको। अनि तल खोलामा कहाँ के भयो
कहाँ झरो झरो। अनि तर त्यहाँ अरू यसो छरछिमेकीसँग बुझ्दा त जाँड खाएर मातेर झार होला भन्छन् नि त, हो?
होइन, त्यस्तो खाएर त्यो बाटोमा छादी हिँड्ने खालको मान्छे होइन म।
अनि कसरी झऱ्यो त अनि? नखाइकन चाहिँ कसरी झऱ्यो?
त्यही त, नखाएको मान्छे त सधैँ हुन्छ, सधैँ मान्छेले झोलामा चाहिँ नि चेन लगाएर राख्छ होइन।
नखाने मान्छेले कसरी झार? ल ठिकै छ, झऱ्यो मानिलिउँ, हरायो होइन। मलाई भन्दा हुन्थ्यो, छिमेकीले हरायो भन्दा हुन्थ्यो, किन लुकाउनु भयो तपाईँले?
अनि अब त्यो त अब हराइ त गयो, अब दुनियाँले सुनाएर केही चाहिँ हुन्छ र।
होइन, खोज्न सघाउँथ्यौँ नि त हामी।
अनि अब फेरि मेरो छिमेकी त अर्कै खालको हुनुहुन्छ क्या।
कस्तो अर्को खालको मतलब
छिमेकी फेरि गल्ती भइगयो भने त
सक्ने खालको
हराङ हुरुङ के गरिहाल्ने खालको
गर्ने। अनि अर्को पनि छ नि तपाईँको, म भिडियो हेर्दो रहेछु कि रहन्छ, तपाईँ त पहिले चाहिँ नि होइन 79मा निर्वाचनमा चाहिँ नि वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष पनि उठ्नु भएको हो नि।
गाउँपालिका अध्यक्ष पो त
उठेको हो, त्यो प्रमाणहरू छ मसँग।
अनि तपाईँ त कमीको मान्छे नै होइन नि त, खुङ्खार मान्छे लाग्यो क्या, त्यही भएर त तपाईँको हरेक भिडियो मैले हेरिराखेँ।
तर कुनैले भन्छ कि ए यस्ता मान्छे कुन चाहिँले भोट काट्नु उठायो भन्छ, तर त्यसरी भोट काट्नुको लागि उठेको होइन। जन 10 वर्ष युद्धमा 6 महिना नेकपा माओवादीले आक्रमण गरेर लग्यो। अनि त्यहाँदेखि पछिबाट चाहिँ धेरै
आक्रमण गरेर लग्यो कि आफै गएको राजी खुसीले?
होइन घरमा अब हिँड्नै पर्छ भन्ने खालको आवाज
एक घर एउटा सेना चाहियो भने
उठायो। अनि होइन भने 50,000, होइन भने छोरो दिनु पर्यो भन्ने कुरा उठेपछि अब अनि अब त्यति बेला त यत्रो यत्रोको उमेरमा थियो,
बन्दियो, अनि छोरो आफै लाग्यो बाटो। अनि त्यो जनयुद्धमा तपाईँ जानुभयो, छापामार सेना हुनुभयो,
छापामार हुनुभयो, बन्दुक पनि बोक्नु भयो होइन?
त्यो झन्डो झन्डो खालको त्यो के अरे यता उता उनीहरूले बनाएको बन्दुक होइन, यता त्यो के अरे गाउँबाट खसाएको बन्दुकहरू बोकेको त,
भरुवा बन्दुक
भरो बन्धु
त्यो बोकेको त
पड्काउनु भयो,
पड्काउनु भयो भने
त्यो बर्काउनु त अब त्यस्तै भयो। त्यो के अरे उताबाट सेनाले घेरा गर्दाखेरि चाहिँ त्यो भाग्ने क्रममा चाहिँ यस्तो खारी ए त्यो खसा खसी मान्छेले के अरे त्यो सर्च गरेको उसमा गुद्दाखेरि यहाँ चोट पनि पऱ्यो यहाँतिर।
के बन्दुकले घोच्छ नालले
अनि होइन बन्दुकलाई होइन, त्यो उसो के अरे यस्तो छर्केले लाग्दै
गोली नै लाग्यो छर्रा,
छड्केले घोच्यो?
घोच्यो त्यो के अरे ऊ बर्केको होइन, त्यस्तो आरोप लाउनु हुँदैन।
पड्केको त होइन? ए
ए
अनि त्यो आत्तिएर कुद्दाखेरि चाहिँ आफै लडेर चाहिँ छर्केले घोचेको हो।
भनेपछि डर लाग्यो सेना आउँदाखेरि।
अनि अब अहिले मरिन्छ कि भोलि मरिन्छ, के अरे बाँसमा आगो लागे जस्तो बटोटोमा पड्किरहेछ। अनि
भनेपछि तपाईँले जिन्दगीमा बिर्सनै नसक्ने क्षण त्यो पनि हो एउटा हो।
त्यो पनि हो।
अनि सुन्नु न, तपाईँ जब अब माओवादी र चाहिँ नि सरकारबिच पछि चाहिँ नि सम्झौता भयो, सम्झौता भएपछि चाहिँ नि शान्ति वार्ता भयो, त्यो पछाडि तपाईँले के गर्नु?
त्यतिसम्ममा रहँदाखेरि त के हुन्थ्यो होला, तर त्यतिसम्म मैले उसमा माओवादीमा हिँड्नु सकेनौँ। अब अनि दुई तिनचोटि त्यसरी उसमा युद्धमा बढ्दै बढ्दै अनि त्यो भागियो भनौँ न, त्यो माओवादीबाट पनि बाहिरियो भनौँ न।
भाग्नुभयो, माओवादी छोड्नुभयो। त्यहाँदेखि माओवादी छोडेपछि तपाईँ चाहिँ नि पछि चाहिँ नि गाउँपालिका अध्यक्षमा चाहिँ कसरी तपाईँको उम्मेदवारी दिनुभयो,
त्यो यस्तो भयो, माओवादी जन 10 वर्ष युद्ध अब त्यो के अरे सम्झौता भयो। अनि त्यो सम्झौता हुनुभन्दा अगाडि नै अब त्यो 6 महिना मात्रै हिँडेर चाहिँ माओवादी त्यागेर बसियो। अनि त्यहाँ त्यति बेला अनि त्यहाँदेखि पनि घरमा कति लिनु आए पनि अब टाढा टाढा अब गएर चाहिँ मान्छे के अरे घरमा मऱ्यो कि बाँच्यो घरको परिवारले पनि थाहा नभइकन गर्ने खालकोले अनि उता गएर बसेर चाहिँ अनि पछिबाट चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा 2065 साल कार्तिक 26 गते अब माओवादीमा हिँडियो।
लुक्नुभयो, भाग्नुभयो।
अब मरिन्छ कि बाँचिन्छ भनेर अब त्यहाँ पछि गएर त्यसरी राजनीति अब आफै राजनीति गरिन्छ भन्ने पनि थाहा भएन। अनि अब राजनीति आस्थावान अब राजनीतिमा आस्था राख्नुपर्छ भन्ने पनि थाहा भएन। अनि त्यहाँदेखि पछि 62 साल त्यो कार्तिक 26 गते चाहिँ कुमार लिङ्देन ताप्लेजुङमा आउनुभएको थियो। अनि यस्तो हो उस्तो हो, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उहाँले भाषण के केहरू गर्नुभयो। अनि त्यहाँबाट चाहिँ लगातार 2000 अनि त्यसरी लगातार आयो। अनि अहिलेसम्म अझै पनि के अरे कुमार लिङ्देन निराको नेतृत्वमै हो। अनि 2074मा चाहिँ वडा सदस्य भिड्ने विचार गरिएको थियो मिरिङदे 1 साबिक थिङ्लाबुबाट। अनि उसमा नेकपा कम्युनिस्टले त्यति बेला विभिन्न खालको मैले कामहरू गरेको थिएँ। त्यति बेला एउटा के अरे 7 साइजको ग्राउन्ड खन्ने सपना बोकेको थिएँ, त्यो पनि दिएन। अनि के अरे उता वडा सदस्य लड्ने विचार गरेँ, त्यो पनि त्यसमा चाहिँ अलिक म पनि अयोग्य परेँ। अनि त्यही भएर अयोग्य भन्दाखेरि अनुभव अलिक थिएन। अनि यताउता गऱ्यो, अनि एमाले उता उता उनीहरूकोतिर घुम्साइहाल्यो। अनि त्यहाँदेखि 79मा त गाउँपालिका अब
गाउँपालिका अध्यक्ष।
अध्यक्ष हानिदिनु भयो।
पहिला पनि एमाले बेलेको थियो, अब चाहिँ जे हुने हुन्छ भनेर चाहिँ बालिका प्रमुखमा
को थियो तपाईँको प्रतिद्वन्द्वी त्यतिखेर?
प्रतिद्वन्द्वी दुईजना हुनुहुन्थ्यो, खुङ्कार खुङ्कार दुईजना हुनुहुन्थ्यो।
उहाँहरूको नाम याद छ तपाईँलाई?
थाहा छ।
भनिदिनुहोस् त।
एउटा नेकपा कम्युनिस्टबाट चाहिँ हुनुहुन्छ केदारजङ लिम्बू, उहाँ तर हुनु त त्यसरी राजनीति गर्नुपर्ने होला, तर अब मेरो चाहिँ परिवार अयोग्य भएको कारणले त्यति उहाँ जतिको चाहिँ क्षमता बढाउन सकिनँ। उहाँ भनेको चाहिँ पूर्व शिक्षक पनि हो। उहाँले त्यागेर चाहिँ गाउँपालिकामा भिड्ने, वडा गाउँपालिका भिड्ने उहाँले आँट गर्नुभयो।
ए अनि तपाईँको परिवार अयोग्य कि तपाईँ अयोग्य
अनि
भन्नु न।
अनि त्यो अनि त्यसरी अनि त्यहाँदेखि अर्को उहाँ अहिले उहाँ चाहिँ नयाँ निर्वाचित हुनुहुन्छ, 2079देखि आजसम्म निर्वाचित हुनुहुन्छ।
अनि काङ्ग्रेसको चाहिँ को थियो?
अन्त यहाँ भन्दैछु, 2079देखि आजसम्म उहाँ नयाँ निर्वाचित हुनुहुन्छ।
ए आउँदैछ कुरो,
डम्बर हाङ्गाम अथवा युगपिराङ हाङ्गाम भनेर बुझ्नु चिन्नु सकिन्छ।
चिनिन्छ।
तर उहाँको चाहिँ किन यो युगवीर भन्दाखेरि अब युगवीर चाहिँ अब के अरे लिम्बू भाषामा अब पहिला सानोमा युगवीरै भनेर बोलाउँथ्यो अरे क्या आमाले। अनि हुँदैन भन्नु, अनि भोलि गएर चाहिँ हिजो जस्तो के अरे आतारो कन्दा भनेर चाहिँ यो कमेन्ट गऱ्यो भने त फेरि तपाईँले
अनि यस्तो यहाँ सुन्नु न, तपाईँले गाउँपालिका अध्यक्ष जितेपछि त यस्तो गाडीमा घुम्ने हो नि होइन, थोङथाप जाने हो नि त होइन यसरी?
अनि त्यस पछाडि
होइन होइन। तर के अरे अब अहिलेको निर्वाचित उहाँ सायद योभन्दा गयौँको गाडीमा घुम्नु होला, तर म चाहिँ त्यो जति आएको सेवा सुविधा नलिने।
अनि त्यसरी नलिएर हुन्छ त नि,
अनि भोक लाग्दाखेरि के खान्छ?
माम नखाने माम।
अनि त्यति साह्रो अनि म भोकमारी मान्छे हो र एक छाक नखाँदै म मरिजाने हो र?
अनि यहाँ दर्शकले त यो माङफाङ्गे साह्रै अल्छी भयो, आफू पनि गरी खान सकेन, नखाएर बिरामी भयो भन्छ नि त भिडियो हेरेर।
होइन, त्यस्तो होइन। त्यो
अलि लोभी छ पनि भन्छ होइन, लोभी छ पनि लेखिरहेछ।
लोभी पनि भन्छ।
लोभी लाभी त अब त्यो अब उसैले जान्दछ, त्यो कमेन्ट गर्नेले नै